नमस्कार दर्शकवृन्दहरू, आज हामी राइज किङ राजेश पाल राईको घर जाँदैछौँ। यस भिडियोमा हामी चर्चित गायक राजेश पाल राई जन्मनु भएको गाउँको घरसम्मको यात्रामा जाँदैछौँ।
एउटै बाजेको सन्तान।
ए तपाईँ भाइ पर्नुभयो, राजेश पाल राईज्यू चाहिँ तपाईँको दाजु।
हजुर भाइ, हजुर दाजु।
ए राजेश पाल राई दाजुको घरतिर जाँदैछौँ। राजेश पाल राई दाजु जो यही माटोमा जन्मेर हुर्केर अहिले नेपालको ख्यातिप्राप्त गायक बन्न सफल हुनुभएको छ। ल अब हामी राजेश पाल राई दाजुको घरमा छिर्दैछौँ।
काकाको छोरा आएको छ भन्नु न।
हजुर।
आदरणीय गायक राजेश पाल राईज्यूको गाउँको घर, जहाँ उहाँले आफ्नो बाल्यकाल बिताउनु भएको थियो। उहाँले आफ्नो बाल्यकालमा यही घरको आँगनमा आफ्नो दाजुभाइहरूसँग खेलहरू खेल्ने गर्दथे।
यो चाहिँ अस्ति भत्काएको दाइले नि, दाइले पनि भत्काएको।
ए हजुर
यो त पुरै थियो तपाईँहरूको, यो पुरै थियो, भत्काएको भत्कायो अस्ति, भत्काएर फेरि यो होस् होला यहाँ फेरि घर बनाउने विचार छ।
हजुर। ए हजुर।
बाल्यकालमा भैँसी दुहुनु एकदमै रुचि राख्ने राजेश पाल राईज्यूको गाउँ जाँदा देखिने रमाइलो गाउँघरहरूको दृश्य पनि निहाल्दै अगाडि बढ्नेछौँ।
तपाईँ चाहिँ हाम्रो राजेश पाल राईज्यूको को पर्नुभयो?
म अङ्कल हो, लक्ष्मण भन्छ मलाई।
ए उहाँको काका। हजुर।
अनि
तपाईँहरूलाई त जसको दुःख लाग्छ होला यो देख्दाखेरि त, अब यस्तो झोड जङ्गल भयो अहिले।
यो देख्दा त अब अहिले के बस्ती कहाँ गएछ जस्तो हुन्छ नि आफूलाई।
अचम्मको तुवाचुङ डाँडा, जहाँ छ तायामा र खियामाले तान बुन्ने स्थान। तुवाचुङ डाँडाको रमाइलो रमाइलो दृश्यहरू पनि हेर्नेछौँ।
तानको चाहिँ के अरे मलाई सुरुवात गरेर खाडी कपडा भन्ने पहिलेदेखि नै सुनिन्थ्यो म बच्चे हुँदादेखि।
हजुर।
अनि जब छोरी मान्छेहरूले तान बन्नु चाहिँ आएन भने यहाँ बसेर चाहिँ सिक्नुपर्छ भनेर चाहिँ यसो गर्नुहुन्थ्यो कि, यसो गरेर खुट्टा चलाउनुहुन्थ्यो। अनि यसो गरेर यो चाहिँ टुकिराख्ने ठाउँ
ए ए हजुर
यो चाहिँ के अरे मतलब डोखाम भन्छ नि यस्तो।
हजुर
अनि यसलाई यसो हान्नु यसो गर्नुपर्छ र अनि सिप दिनुहुन्छ, त्यो सिप गए।
दर्शकवृन्दहरू, आज हामी यस भिडियोमा दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकामा अवस्थित बुइपासम्मको यात्रामा जाँदैछौँ। गायक राजेश पाल राईज्यूको इतिहास, जहाँ उहाँले आफ्नो बालापन बिताउनु भएको थियो, उक्त घरसम्म जाने बाटोहरू निहाल्नेछौँ। लौ है त साथीहरू, लागौँ है त कुना कन्दरामा रहेको राइज किङ राजेश पाल राईज्यू जन्मनु भएको घरसम्मको यात्रामा। यो हो तुवाचुङ डाँडा। हलेसी तुवाचुङ नगरपालिकामा अवस्थित यो सुन्दर डाँडामा कुनै समय किराँतीहरूको दरबार थियो भन्ने पनि जनश्रुति रहेको छ।
यो गेट चाहिँ भन्नुपर्दाखेरि पर्खमान राई इन्डियाको आर्मी हो उहाँहरू चाहिँ अलिकति पाएको मान्छे नि हो, लगभग उहाँहरू 94 सालको मान्छे भन्नुहुन्थ्यो।
हजुर
म सँगसँगै तिब्बतबाट झर्दा आउँदाखेरि उहाँले सुरु गर्नुभएको यहाँ चाहिँ उद्यम थलो यो मलाथुम्की भन्थे क्या, मलाथुम्की होला।
हजुर हजुर। जस्तै यो तुवाचुङ भनिसकेपछि पहिला यहाँ सम्भवतः राजाहरूको दरबार पनि थियो यहाँ तर।
अब जङ्गली बसाइ हो नि त होइन।
हजुर।
त्यसमा चाहिँ के अरे यहाँ एउटा सानो कटेज जस्तो बनाएर चाहिँ बसेको थियो अरे,
ए तर ठ्याक्कै कहाँ हो भन्ने थाहा भएन।
थाहा भएन
किराँती लोककथामा उल्लेख गरिएको तायामा र खियामा र हेचाकुप्पासँग सम्बन्धित स्थान।
ए हजुर हजुर
यस स्थानमा तायामा दिदी र खियामा बहिनीले तान बुनेको भन्ने किंवदन्ती पनि रहेको छ।
हुँदादेखि।
हजुर।
अनि जब छोरी मान्छेहरूले तान बन्नु चाहिँ आएन भने यहाँ बसेर चाहिँ सिक्नुपर्छ भनेर चाहिँ यसो गर्नुहुन्थ्यो कि, यसो गरेर खुट्टा चलाउनुहुन्थ्यो। अनि यसो गरेर यो चाहिँ टुकिराख्ने ठाउँ
ए ए हजुर
यो चाहिँ के अरे मतलब डोखाम भन्छ नि यस्तो।
हजुर।
अनि यसलाई यसो हान्नु यसो गर्नुपर्छ र अनि सिप दिनुहुन्छ, त्यो सिप गएपछि प्रयत्न गर्दाखेरि चाहिँ त्यो तँमा खेमाले अल्मल्याउँदैन, सिप दिन्छ अनि आउँछ भन्ने भनाइ थियो है हाम्रो बाबुआमा कोपा कोकोहरूको भनाइ।
भनेपछि तायामा र खियामा दुईजना दिदी बहिनी हुनुहुन्थ्यो।
हजुर दिदी बहिनी, तर यो चाहिँ दिदीको हो, यहाँ यो नाना दिदीको भयो।
हजुर। ए हजुर।
अब पर डाँडा छ बहिनीको चाहिँ डाँडा फेरि निस्किनुपर्छ, त्यो खोल्सा निस्किनुपर्छ माथि।
ए परको त्यो डाँडा थुम्किएको चाहिँ भनेपछि यो चाहिँ तायामाको। त्यो चाहिँ के यो तायामा खियामा भलाकुसारी गर्ने थान भनेको छ?
भले भेट भएको त्यो यहाँ चाहिँ दिदी बहिनी एउटा चाहिँ के भन्छ नि, पहिला भन्थ्यो बहिनी चाहिँ तराईतिर रोज्यो, बहिनी दिदी चाहिँ हिमालतिर गयो, अनि सन्चो बिसन्चोको भनेर त्यही ठाउँमा आएर चाहिँ गफ गरौँ है भन्ने भनेको थियो नि होइन।
ए दुईजना। हजुर हजुर।
त्यो के अरे लिप्चुङबुङ भन्ने एउटा फुल चाहिँ रोपेर अनि त्यही ठाउँमा आयो भने अनि भेटघाट हुने, कसको बिरुवा सप्रियो, कसको बिरुवा चाहिँ घट्यो भने चाहिँ बिरामी भएको सन्चो नभएको, मऱ्यो भने गएको भन्ने बुझौँ भनेर सल्लाह गरेर गयो भन्ने खालको चाहिँ यहाँ पिताको कुरा राख्थे।
फुल फुल
त्यही यतापट्टि यो भिर हो, यतापट्टि चाहिँ यहाँ लोडियो भने निकै तलै पुगिन्छ, छाँगा छाँगा त तर रुखै रुख छ यो के अरे पातले कपुस भनिन्छ।
भिर हो सबै। ए हजुर। ए ए हजुर। ए हजुर।
यसै स्थानमा हाल पदमार्ग पनि निर्माण गरिँदैछ। यस सुन्दर तुवाचुङबाट नै आज हामी लाग्दैछौँ राइज किङ राजेश पाल राईज्यू जन्मेको घरसम्म।
तुवाचुङ डाँडामा चिसो बतास चलिरहेको थियो। हामी भने चिसो बतासको झोक्कालाई पछ्याउँदै अगाडि बढ्यौँ। तुवाचुङबाट लगभग 4 किलोमिटर अगाडि पुष्पलाल राजमार्ग हुँदै अगाडि बढिसकेपछि हामी पुग्यौँ अर्खौले बजार। अर्खौले बजार मध्य पहाडी लोकमार्गमा अवस्थित एक सुन्दर बजार हो। यहाँ पनि खाना तथा खाजाको राम्रो प्रबन्ध छ। अर्खौले बजारमा विभिन्न जात जातिका मानिसहरूको बसोबास रहेको छ। अर्खौले बजारलाई निहाल्दै हामी पुष्पलाल मार्गलाई पछ्याउँदै हामी अगाडि बढ्यौँ। अर्खौलेबाट लगभग 3 किलोमिटर अगाडि बढिसकेपछि हामी पुग्न सक्छौँ बिजुले भन्ज्याङ बजार। यो बजार पनि मध्य पहाडी लोकमार्गमा अवस्थित एक सुन्दर बजार हो।
सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ म तुवाचुङबाट हिँडेको लगभग आधा घन्टा जस्तो भयो र म अहिले ठ्याक्कै बिजुले भन्ने ठाउँमा आइपुगेको छु। यहाँ पनि एउटा सानो बजार रहेको छ र यस बजारमा पनि तपाईँले खाना तथा खाजाको प्रबन्ध गर्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ हाम्रो बुइबातर्फ छुट्ने एउटा बाटो छ र यहाँबाट हामी राइस किङ दाई, जो हाम्रो नेपालको एउटा बहुचर्चित सिङ्गर हुनुहुन्छ, उहाँ जन्मेको गाउँसम्मको यात्राको लागि अब यहाँबाट अगाडि बढ्दैछौँ।
यही बजारबाट नै छुट्छ बुइपा अर्थात् राइस किङ राजेश पाल राईको जन्मेको गाउँ जाने बाटो। हामी यहीँबाट बुइपातर्फ अगाडि बढ्छौँ। बिजुले भन्ज्याङको बजारबाट केही अगाडि बढिसकेपछि हामीले बिजुलेको सुन्दर गाउँहरू निहाल्दै अगाडि बढ्यौँ। यतातिरका गाउँले प्रकृतिका घरहरू देख्दा अत्यन्तै सुन्दर अनि आकर्षक देखिरहेको थियो। बिजुले गाउँ र बुइपाको सिमानामा एउटा भुल्के खोला बग्दो रहेछ। केही वर्ष अगाडि यस स्थानमा रहेको एक देवी स्थानमा ठुलो बाढी पहिरो आयो अरे, तर भल पहिरोले उक्त देवी रहेको स्थानमा चाहिँ केही पनि क्षति पुगेन अरे।
ल दर्शकवृन्दहरू, हाम्रो राइस किङ राजेश पाल राई दाईको गाउँ जाने क्रममा एउटा सानो पूजा गर्ने एउटा थान जस्तो लाग्यो मलाई, यो पनि रहेछ अनि ढुङ्गाले बनाइएको रहेछ, हेर्दाखेरि आकर्षक। त्यो मात्रै नभएर एकदम सुनसान अनि चराहरू कराइरहेछ। एकदमै तपाईँहरूले पनि सुन्नुभयो भने विभिन्न प्रकारका चराहरूको आवाजहरू यस स्थानमा बसेर सुन्न पाइराखिएको छ। यहाँ बाजेले भनिदिन्छ यो पर थानमा चाहिँ पहिला भल पहिरो आउँदाखेरि चाहिँ यो डाङडुङै लगेर गयो भन्ने
यो जम्मा दुईपट्टिबाट माथिबाट माथिदेखि झरेको उहाँदेखि सोरिएर यो त रुख पलायो हजुर।
है,
यो धेरै साल भयो, दुईपट्टिबाट लाने देउता थान चाहिँ यहाँ रहेको हजुर। यो बिचमा चाहिँ हजुर अचम्म होइन, अचम्म हजुर।
भनेपछि एउटा सत्यतै रहेछ यहाँ त है।
हजुर
जस यहाँ चाहिँ केही न केही दैवी शक्ति चाहिँ रहेछ।
छ यहाँ छ। यहाँ रुख थियो पहिला तपाईँको, त्यो नेउराहरूको सामानहरू ल्याउँथ्यो यो हलेसीपट्टिको मान्छेले।
हजुर।
अनि तपाईँको एउटा ऊ अनेउरा कोदालोको बिँड काटिदिएछ, त्यो मान्छे घरमा पुग्नु बित्तिकै मऱ्यो भन्थ्यो।
ला तपाईँ चाहिँ राजेशपाल राईको को को भन्नुभयो?
त्यस्तो म मामा
ए मामा पर्नुहुन्छ।
हो उहाँ, मेरो त भान्जाहरू हो। जेठा डिएस भन्छ, माइला राकेश लाउरे हो, साइला रबिन, काइला हो राजेश पायल, कान्छाम छ अर्को।
हजुर हजुर। ए हजुर, हाम्रो राजेशपाल राई दाजुको गाउँ हिँडेको अब यहाँबाट कति लाग्ला बाजे?
हजुर यहाँबाट हजुर, यहाँबाट भनेको तपाईँको 15 मिनट चाहिँ लाग्छ होला पञ्चर बाटोलाई।
हजुर।
पञ्चर बाटोबाट त्यस्तै 10-15 मिनट जति लाग्छ कि, नजिकै छ।
ए त्यहाँ नजिकै रहेछ।
अब हामी बिजुले गाउँलाई पर क्षितिजमा छाड्दै बुइपातर्फ अगाडि बढ्यौँ। विभिन्न प्रकृतिका वृक्षहरूको बीचमा खनिएको कच्ची सडकलाई पछ्याउँदै हामी भने अगाडि बढिरह्यौँ। कच्ची सडक खासै राम्रो थिएन, यद्यपि हामी गायक राजेश पाल राईज्यूको जन्मघर हेर्न एकदमै आतुर थियौँ। कहीँ कतै बाटो अति नै साँघुरो थियो, तर पनि हामी गायक राजेश पाल राईज्यू जन्मनु भएको घर हेर्नका लागि आतुर थियौँ। हामी गायक राजेश पाल राईज्यूको जन्मघरतर्फ अगाडि बढिरह्यौँ। केही अगाडि बढिसकेपछि बुइपा छापगाउँको तिनधारे पुग्यौँ हामी।
ल दर्शकवृन्दहरू, हाम्रो राजेशपाल राई दाईको गाउँ जाने क्रममा एउटा तिन धारे छाप गाउँ बुइपा लेखेको ठाउँमा आइपुग्यौँ। तिन धारामा दुईवटा धारामा चाहिँ सानो पानी आउँदैछ, तर एउटामा चाहिँ पानी छैन।
अब यहाँबाट केही अगाडि बढिसकेपछि हामी पुग्यौँ पञ्चर बाटो। कतिपयले यसलाई बुइपा बजार पनि भनेर चिन्ने रहेछन्। यहाँ हाल किराँती प्रथम राजा यलम्बरको विशाल मूर्ति पनि निर्माण गरिएको छ। यही पञ्चर बाटो हुँदै सगरमाथा राजमार्ग पनि अवस्थित छ। यही मार्गलाई पछ्याउँदै जाँदा हामी रसुवाघाट लगायत फोक्सिङटारसम्म पनि पुग्न सक्छौँ।
यही पञ्चर बाटोमा हामीलाई प्रथम किराँती राजा यलम्बरको मूर्तिले निहालिरहेको थियो। हामी पनि सगरमाथा राजमार्गको बाटोलाई छाडेर गायक राजेश पाल राईज्यूको जन्मेको गाउँतर्फको बाटोलाई समातेर अगाडि बढ्यौँ। गाउँहरू एकदमै सुन्दर अनि आकर्षक देखिरहेको थियो। गाउँले प्रकृतिका घरहरू एकदमै सुन्दर अनि आकर्षक देखिरहेको थियो। बुइपातिरका यस्ता घरहरू अनि फलफुलका बगैँचाहरूले सायद धेरैजनाको मन लोभ्याउँदो हामीलाई जस्तै।
अनि बाजे म चाहिँ हाम्रो राजेश पाल राईज्यूको चाहिँ घरसम्म हिँडेको कि, अब यहाँबाट कति मिनट लाग्यो बाजे मलाई?
अब तपाईँलाई 15 मिनट लाग्छ।
15 मिनटमा।
पर चाहिँ यता घुम्नुहोस् है, त्यो ऊ छ कि त्यस्तो के बनाएको
हजुर।
गेटदेखि चाहिँ उता नजानु, यताको बाटो जानु गेट।
उता नजानुहोस्, के केदारतिर चाहिँ बनाएको पर गेटदेखि यता घुम्नुहोस् है,
ए हस् हुन्छ, भनेपछि नजिकै रहेछ अब त।
अब नजिकै छ।
हामी अझै ओह्रालै ओह्रालो हानिरह्यौँ। बाटो ओह्रालो भए पनि रमाइलो लागिरहेको थियो। अब केही बेरमा हामीले गायक राजेश पाल राईज्यूको गाउँको काका साइनो पर्ने एकजनासँग भेट्यौँ। उहाँले हामीलाई राजेश पाल राईज्यूको जन्मघरसम्म जाने बाटो देखाइदिनु भयो।
तपाईँ चाहिँ हाम्रो राजेश पाल राईज्यूको को पर्नुभयो?
म अङ्कल हो, लक्ष्मण भन्छ मलाई।
ए उहाँको काका। हजुर। ए हजुर।
किनभने उहाँहरू चाहिँ मेरो कस्तो भने भाना भान्जाहरू हो, हामी बुढो माउली हौँ कि, अनि त्यही भएर हामी नजिकता पनि हौँ र साइनोले पनि नजिकै छौँ।
ए हजुर। ल साथीहरू, अब हामी यो बुइपा गाउँमा रहेको हाम्रो आदरणीय गायक, हाम्रो नेपालकै चर्चित गायक राजेश पाल राईज्यूको गाउँमा आइसकेका छौँ। अब यो तल देखिरहनु भएको यो जुन घर छ जङ्गलको बिचमा ऊ पर त्यो घर रहेछ। उहाँ दाइले पनि त्यही भनिरहनु भएको छ, तर घरमा चाहिँ अहिले कोही पनि हुनुहुन्न भन्ने कुरो छ उहाँको। अनि उहाँको त्यो पहिलाको जग्गाहरू पनि झोड जङ्गलै भइसक्यो भन्ने खालको कुरो छ उहाँको। अब यो कुराहरू अब जस तपाईँहरू त अब सानो हुँदाखेरि त सम्भवतः यतातिर पुरै खेती थियो होला त यो जङ्गल एरियामा।
यो खेती नै हो उहाँहरूको, यो पनि हो, यो जङ्गल छ नि, यो यहाँदेखि बाटोदेखि तल यहाँतिर पनि उहाँको यो चाहिँ एउटा पट्टि पखेरा भन्छौँ हामी, तर उहाँहरूकै उमा छ।
ए हजुर हजुर हजुर।
अनि त्यहाँदेखि उहाँहरूको जग्गा चाहिँ यसरी जोडिएको छ।
तर हजुर
अब सधैँ त अब यो पहिला त यो तपाईँको यो कुलो छ नि, यो ठाडो कुलो छ अहिले, ठाडो कुलो नै भन्छौँ हामी, तर त्यसको मुहान अहिले छैन।
हजुर हजुर हजुर
अब जनघनत्व पनि अब नभएर पनि अलिकति त्यो व्यवस्थित छैन र यता बाजिएकै छ भनौँ न।
हजुर
पहिला त हामी सानो अवस्थामा त हामीले नै खेती गर्थ्यौँ।
ए
अब राजेश पायल, हाम्रो रबिन, उहाँहरू अब हामी वल्लो घर पल्लो घर जस्तै नै थियौँ पहिला।
हजुर।
अनि
तपाईँहरूलाई त जसको दुःख लाग्छ होला यो देख्दाखेरि त, अब यस्तो झोड जङ्गल भयो अहिले।
यो देख्दा त अब अहिले के बस्ती कहाँ गएछ जस्तो हुन्छ नि आफूलाई, त्यस्तो भान हुन्छ। तर पनि अब आफ्नो जन्मस्थल, जन्मेको ठाउँ माटोलाई भुल्न नसकेर अब केही एक दुई घर चाहिँ हामी छौँ भनौँ न।
हजुर
र उहाँको पनि अब भाउजू अहिलेसम्म जस आफ्नै ठाउँमा बसिरहनु भएको छ, अब जानु भएको छैन।
हजुर हजुर।
उहाँ जानुहुने हो भने पहिल्यै जानुहुन्थ्यो होला, सबै कुरो छ नि उहाँहरूलाई पनि, तर पनि केही समय बस्छु भनेर चाहिँ उहाँ पनि यहाँ बसिरहनु भएको छ अहिले।
ए हजुर। हाम्रो राजेश पाल राईज्यूको चाहिँ आफ्नै भाउजू?
ठुली भाउजू डिएस भन्छ दाजुको नाउँ,
ए हजुर। ए उहाँको चाहिँ भनेपछि जस आफ्नै भाउजू चाहिँ यहीँ बसिरहनु भएको छ।
अनि हजुर यहीँ बसिरहनु भएको छ।
पहिले यो जङ्गल भएको एरियामा अरू पनि घरहरू थियो कि दाइ, कि यस्तै कि उहाँको मात्रै घर थियो एउटै छुट्टै?
होइन, पहिला अब लास्ट घर भनेको त्यहाँ थियो, त्योभन्दा माथिल्लो घर थियो, माथितिर थियो, त्यहाँको पनि अब सबै अब परदेशी भयो, घरै छैन होइन।
हजुर।
अनि त्योभन्दा अलिक माथितिर पनि थियो, माथि पनि थियो, छुन त थियो त्यस्तै यस्तै स्टेप स्टेप थियो घर त, तर अब सबै त्यहाँको अब कोही सकिएर जानुभयो, कोही अब परदेशिनु भयो, छोराहरू भएको होइन, त्यही हो।
हजुर हजुर
अरू त अनि नत्र त्यहाँ राम्रै थियो घरहरू। अनि यहाँदेखि उँधो चाहिँ थिएन नै, मैले थपाएअनुसार चाहिँ है, मैले जानेसम्म चाहिँ अब यतातिर चाहिँ थिएन नै, जग्गै थियो।
हजुर।
यो रुखपातहरू यति ठुल्ठुलो थिएन,
भनेपछि बुइपा गाउँको सबभन्दा अन्तिम घरै उहाँकै थियो क्या हो झन्डै?
अन्तिमै भने पनि हुन्छ यो।
हजुर
उहाँको यो लेक्पा भन्ने चाहिँ अन्तिम यो बेसी डाँडा भन्छ।
हजुर
हुन त उता त अब यो लहरे टोल छ नि, त्यहाँदेखि माथितिर अब पिके राईको घर अब यहीँ देखिरहेको छ मन्त्रीज्यूको।
हजुर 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 हजुर। यसलाई चाहिँ लेकपा टोल भन्छ।
हजुर, यो चाहिँ लेक्पा भन्छ, यो डाँडाकट्टी भन्छ, यो तलतिर भएको तारी भन्छ, तारी कुसुङ्खा अझै तल छ
ए हजुर। ए हजुर। ए हजुर।
यो हो। अनि त्यो पल्लो भेग छ नि, त्यसलाई चाहिँ ब्यास्टोल भन्छौँ कि, छिप्टी ब्यास्टोल भन्छौँ।
हजुर, बेस्टोल।
अन्ततः हामी पुग्यौँ राजेश किङ अर्थात् राजेश पाल राईज्यू जन्मनु भएको जन्मघर, जुन घर वरपर अहिले सुनसान छ। सायद गायक राजेश पाल राईज्यूको आँखाहरूले देखेको सेरोफेरो अहिले अर्कै भइसक्यो होला। यद्यपि राजेश पाल राईज्यू र यो माटो बीचको सम्बन्ध त सायद नेपाली भाषी रहिन्जेलसम्म कहिले पनि टुट्दैन होला। गायक राजेश पाल राईज्यूको घरमा पुगिसकेपछि हामीले उहाँकै भाइ पर्नेसँग भेट गर्ने अवसर पायौँ।
सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ हामी ठ्याक्कै हाम्रो गायक दाजु राइस किङ दाजुको उहाँ जन्मिनु भएको घरमा ठ्याक्क म आइपुगेको छु। यो तलको यो जुन घर, उतापट्टिको यो एउटा घर चाहिँ जलेको पनि रहेछ। त्यो चाहिँ अब हामीले सुनेअनुसार द्वन्द्वकालमा उहाँको घरमा क्षति पुर्याउने काम भएको अरे भन्ने सुनेको थिएँ मैले होइन। त्यस्तै अब यतापट्टि हाम्रो दाजुसँग पनि ठ्याक्क भेट भयो के। अनि तपाईँ चाहिँ हाम्रो राजेशपाल राई दाजुको को भन्नुभयो, कहाँको छोरा भने तपाईँहरूको साइनो के हुन्छ राजेशपाल राईसँग?
छोरा, काका छोरा म। हाम्रो दाजुभाइ एउटै बाजेको सन्तान।
ए ए तपाईँ भाइ पर्नुभयो, राजेशपाल राईज्यू चाहिँ तपाईँको दाजु।
हजुर भाइ, हजुर दाजु।
ए अनि तपाईँ चाहिँ गीत गाउनुहुन्न?
गीत त गीत गाएको रहेछ।
यो घरमा हाम्रो राजेशपाल राई दाजु योभन्दा पहिला कहिले पो आउनु भएको थियो?
योभन्दा 4 वर्ष जस्तो भयो होला हौ आउनुभएको। अनि 4 वर्ष जस्तो आउनुभएको, तर 40 वर्ष जस्तो आउनुभएको थियो, त्यहाँभन्दा चाहिँ आउनुभएको थिएन।
ए मतलब 40 वर्षपछि आउनु भएको थियो यहाँ?
हजुर।
ए हजुर। अनि फेरि अब उहाँ गइसकेपछि फर्केर आउनु भएको छैन?
हजुर, फर्केर आउनुभएको थिएन।
ए हजुर। अब जस्तै यो अहिले यो जुन गाउँघरहरू रित्तिँदै गइरहेको अवस्था छ होइन, यता उहाँको यो आसपासतिरको ठाउँहरू हेर्दा पनि पुरै झोड जङ्गलै भइसकेछ।
हजुर हजुर हजुर।
तपाईँहरूलाई यो देख्दाखेरि कस्तो लाग्छ त?
उराठै लाग्छ नि, के भनेर उराठै लाग्छ, के भनेर अब यस्तै हो, गाउँठाउँमा बसेकै हो।
हजुर
अब यही ठाउँमा हुर्केको, यही ठाउँमा पानी खाएको, जङ्गल भए पनि यसो यहाँ घर हुन्छ त अरू हामी परतिर छौँ धेरै जसो चाहिँ।
हजुर
यहाँ चाहिँ एक दुई घर भन्दाखेरि राजेश पालको घर, मेरो पिताको घर यो।
हजुर।
यहाँ राजेश पालको हाम्रो बाजेको चाहिँ 5 भाइ हो कि, साइला बाजेको घर चाहिँ फेरि यहाँ माथि हुनुहुन्छ।
ए
जब जब म यसरी यात्रामा गलेको हुन्छु त्यसपछि म मोबाइल वा ल्यापटपमा क्रोम ब्राउजर खोल्छु, त्यसपछि सिधै kunakandara.com जान्छु। त्यसपछि मलाई यात्रामा चाहिने विभिन्न टुल्सहरू चलाउनका लागि म टुल्समा गएर क्लिक गर्छु। यी उपलब्ध टुल्सहरूले मलाई मेरो यात्रालाई धेरै सजिलो बनाउँछ। त्यसपछि पनि मेरो थकान मेटिएन भने म ब्लग सेक्सनमा जान्छु। त्यसपछि त्यहाँ विभिन्न आर्टिकलहरू छन्, म ती आर्टिकलहरू पढेर मेरो दिमागलाई फ्रेस बनाउँछु। अब त्यति मात्रै पनि पुग्दैन, कहिलेकाहीँ म यात्रामा हिँड्दै गर्दाखेरि कहिलेकाहीँ भिडियो एडिट गर्नुपर्ने हुनसक्छ। भिडियो एडिट गर्न चाहिने विभिन्न sound effect, background music, stock फुटेजहरू, ती सम्पूर्ण फुटेजहरूको लागि म फेरि डाउनलोड सेक्सनमा जान्छु र म त्यहाँबाट आफूलाई चाहिने विभिन्न म्याटेरियल्सहरू डाउनलोड गर्छु। तपाईँ पनि अहिले नै kunakandara.com गएर ती सम्पूर्ण फाइलहरू डाउनलोड गर्न सक्नुहुनेछ। अब फेरि भिडियोलाई अगाडि बढाउँ।
ल दर्शकवृन्द, अब हामी राजेश पाल राई दाजुको घरतिर जाँदैछौँ। राजेश पाल राई दाजु जो यही माटोमा जन्मेर हुर्केर अहिले नेपालको ख्यातिप्राप्त गायक बन्न सफल हुनुभएको छ। अब उहाँ हाम्रो उहाँको काकाको छोरा यहाँदेखि हाम्रो यो कुकुर चाहिँ कडा कडा खालको रहेछ है। ओहो, राजेशपाल राई दाजु घरमा कुकुर त कडा कडा पालेको छ। ल यहाँ पनि दुईवटा कुकुर।
तिनवटा थियो उसको बाउहरू,
हजुर। लु हाम्रो राजेशपाल राई दाजुको घरमा चाहिँ बारदलीमा पनि कुकुर छ एउटा।
बाबा आमाको पनि देखाइदिनु न, बाबा आमा।
डेन्जर।
राजेश पाल राईज्यूको घरदेखि केही तल पुरै जङ्गल भइसकेको रहेछ। अचेल यता विभिन्न जङ्गली जनावरको बिगबिगी पनि छ अरे। अब मलाई उहाँको भाइले हामीलाई राजेश पाल राईज्यूको पुरानो तस्बिर पनि देखाउनु भयो।
यो चाहिँ उहाँको बुवा आमा हो।
हजुर, बाबा आमा।
उहाँ बुवा, उहाँ आमा।
हजुर हजुर
2080 11/11 खिच्नु भएको फोटो रहेछ नि।
हजुर।
ल अब हामी राजेशपाल राई दाजुको घरमा छिर्दैछौँ।
के गर्दैन, काकाको छोरा आएको छ भन्नु न।
हजुर, ठोक्ने काम त गर्दैन यसले।
केही गर्दैन, टोक्दैन, केही गर्दैन।
ए यहाँ चाहिँ राजेशपाल राई दाजुको घरमा एउटा फोटो, पुरानो फोटो देखियो है।
हजुर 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 हजुर।
उहाँको बुवा आमा डिएस राई उहाँको जेठा दाजु होला, राकेश राई उहाँको माइला दाजु, नमिता राई उहाँको दिदी होला सायद, रबिन राईको दाजु, अब राजेशपाल राई दाई उहाँको यो फोटो चाहिँ के भन्छ दर्शन नमस्ते भन्ने एल्बममा पनि यही फोटो राख्नुभयो जस्तो लाग्यो मलाई हेर्नु त दर्शकवृन्दहरूले।
माइला। हजुर हजुर दिदी। हजुर हजुर। काइला। हजुर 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 हजुर। कान्छ हाल्ने उसले। हजुर हजुर।
राई नवीन है।
राइस किङ राजेशपाल राईज्यूको घर वरपर सुनसान थियो। स्थानीयका अनुसार उहाँहरूको जमिन धेरै बाँझिएको छ भने पहिलेको खेती गर्ने खेतहरू जङ्गलमा परिणत भइसकेको छ। राजेशपाल राईज्यूको घरले अहिलेको नेपाली समाजको चित्र देखाइरहेको थियो। अहिले प्राय नेपाली गाउँहरू शून्य छन्। पहिले खेती गरिने खेतहरू जङ्गल भएको छ। गाउँहरू युवाविहीन छन् प्राय। उहाँको घरसम्म पुग्दा र त्यो शून्यता देख्दा हामीले यही महसुस गर्यौँ।
सबै राजपाल राई दाइको जग्गा हो।
हजुर यो सबै हजुर यो यहाँदेखिको यसोदेखिको त्यो पोखरा सबै, अनि यहाँ तलदेखिको फेरि यो पनि किनेको दाइले किनेको माइला दाइले यहाँ पनि तल किन्ने कुरा थियो न, सबै यस्तै चिलानो घारी बनाउने विचार छ कि बुढाहरूलाई, कफी नभए कफी रोप्नु हुँदैछ।
हजुर हजुर। ए हजुर, हाम्रो राजपाल राई दाजुको यो जग्गा भनेर त टन्नै परेछ त है।
हजुर यहाँ मात्र छ यो बारीमा त लगभग कोदो फल्यो भने 10 मुरीमा बढी फल्छ त्यस्तो छ।
हजुर हजुर, बेसी बेसी ठाउँ पनि हो होइन अब।
हजुर हजुर यो तल पनि छ तर यस्तो हुँदै गएको छ कि कफी चाहिँ यहाँ तल एक मुरीको बिउमा चाहिँ कफी रोपिरहेको छ।
हजुर,
अनि यता चाहिँ फेरि यतामा पनि कफी रोपेकोहरू यहाँ कफीहरू रोपिरहनु भएको छ, थुप्रो रोप्नु भएको छ नि।
यो ठाउँ त तपाईँको राम्रो ठाउँ रहेछ नि त, बेसी पनि रहेछ।
हजुर राम्रो छ नि ठाउँ त।
ओहो ल साथीहरू हेर्नुहोस् त ल, हाम्रो राजेशपाल दाजुको यो जग्गा कति रहेछ त। आमामा, ऊ तल यो आँखाले नभ्याउने रहेछ उहाँको जग्गा त।
हजुर हजुर
यहाँ चाहिँ ल एकजना मान्छेले हिँड्नु पऱ्यो भने त 1-2 घन्टा लाग्ने रहेछ होइन।
हजुर लाग्छ, झिमराहरू छ लाग्छ, मृग आउनु थालेको छ कि मृग दुम्सी बाघहरू लाग्नु थालेको छ कि हाम्रोतिर पनि आउनु थालेको छ तल परतिर परतिर।
हजुर हजुर हजुर। ओहो
मेरो चाहिँ यो घरदेखिको परतिर हो कि यो देखिको परतिर।
ए हजुर। ओहो यस्तो बनाएछ।
हजुर
तत्कालीन द्वन्द्वकालीन समयमा हाम्रो राजेशपाल दाजुको घर चाहिँ यसरी क्षतिग्रस्त भएको रहेछ। के गर्ने, द्वन्द्वकालीन समयमा धेरै मान्छेहरूले अब त्यो बेला दुःख पाउनुभयो तत्कालीन अब द्वन्द्वकालीन समयमा। के गर्ने, राजेशपाल राई दाजु आउँदाखेरि त यो घरको पर्खाल त अलिक त थियो है।
हजुर हजुर त्यो भत्काएको अस्ति। हजुर हजुर
ए भर्खरै भत्काउनु भएको के अब त्यसलाई चाहिँ यत्तिकै छोडिदिने कि नयाँ बनाउने सोच?
नयाँ बनाउने सोच छ।
ए हजुर, यसलाई भत्काएर नयाँ बनाउने।
हजुर नयाँ सोच छ। यहाँनिर चाहिँ यति यति यो चाहिँ अस्ति भत्काएको दाइले नि साइलो दाइले पनि भत्काएको, यो त पुरै थियो तपाईँहरूको, यो चाहिँ पुरै थियो भत्काएको भत्कायो अस्ति, भत्काएर फेरि यो होस् होला यहाँ चाहिँ घर बनाउने विचार छ।
ए हजुर हजुर। ए हजुर, उहाँको यो घर हेर्नुको लागि मान्छेहरू कतिको आउनुहुन्छ?
निकै नै आउनुहुन्छ।
ए हो।
हजुर निकै नै आउनुहुन्छ।
ए अब हुन पनि अब यस्तो यो बुइपा जस्तो दुर्गम ठाउँमा अब के अरे अब यही ठाउँमा जन्मेर हुर्केर अहिले उहाँले भनेको चाहिँ देश हल्लाइरहनु भएको छ, त्यो सुन्दाखेरि त तपाईँहरूलाई पनि खुसी लाग्छ होला है।
हजुर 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 खुसी लाग्छ नि, के गर्नु हामी पुगेन, तर हामी चाहिँ यसो घर खेती गर्ने भएर मात्र, नभए हामी पनि त्यही पक्षमा गयो भने त्यही हुन्थ्यौँ नि धारामा।
हजुर, तर पनि तपाईँहरूलाई पनि केही न केही सपोर्ट त गर्नुहुन्छ होला राजेशपाल दाइले होइन?
हजुर गर्नुहुन्छ। हजुर गर्नुहुन्छ।
बेला बेलामा कुराकानी पनि गर्नुहुन्छ होला?
हजुर कुराकानी हुन्छ, तर नेटमा भन्दाखेरि पनि हामी फेसबुकै फेसबुक कुरा काठमाडौँमै हुन्छ धेरै जस्तो।
ए हजुर, प्रत्यक्ष भेटेरै कुराकानी गर्नुहुन्छ।
हजुर हजुर
ए हजुर हजुर, ठिक छ। अब जस हाम्रो राजेशपाल राई दाजुको हाम्रो काकाको छोरा यानि कि उहाँको भाइसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न पाइयो र उहाँको पछाडिपट्टि रहेको हाम्रो राजेश दाजुको घर, उहाँ के अरे उहाँ सुरुमा जन्मनु भएको घर यही हो कि?
हजुर यही हो, यही हो।
यही घर है।
हजुर यही हो।
हजुर, यो वल्लो यो जुन लडेको घरमा जन्मिनु भयो उहाँ।
हजुर यो घरदेखि चाहिँ पर चाहिँ दाहरू चाहिँ पर जन्मिनु भएको ठुलो दाइ र माइला दाइ चाहिँ यहाँ चाहिँ साइला दाइहरू काइला दाइहरू चाहिँ कान्छा दाइहरू चाहिँ।
हजुर हजुर, तपाईँको र उहाँको चाहिँ उमेरको ग्याप चाहिँ कति वर्ष?
म त 40 वर्ष त लाग्दैछ मलाई।
ए 40 वर्ष।
हजुर दाइ त निकै नै पुग्नुभयो।
उहाँ मभन्दा केही वर्ष चाहिँ कान्छो हुनुहुँदो रहेछ है तपाईँ।
हजुर
अब जस आफ्नै दाजु राजेशपाल राई अब त्यहाँसम्म पुग्नुभयो है, अहिले राजेशपाल राईको भाइ भनेर चिनाउँदाखेरि तपाईँलाई पनि एकदमै खुसी लाग्दो हो जस्तो लाग्छ होइन?
हजुर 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 खुसी लाग्छ। हजुर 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 हजुर
जस मेरो दाजु राजेशपाल राई हो भन्नु पाउनुभयो नि त होइन? हस्, तपाईँसँग भेट भयो, साह्रै खुसी लाग्यो दाजु है।
हस् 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 भाइ।
हजुर।
गायक राजेशपाल राईज्यू किराँती समुदायको मात्र नभएर राष्ट्रको नै सम्पत्ति हुनुहुन्छ। उहाँ जन्मनुभएको स्थानलाई राज्यले संरक्षण गर्नुपर्छ। अझ सम्भव भए गायक राजेशपाल राईज्यूको सम्मान स्वरूप राज्यले उहाँ जन्मनुभएको स्थानमा पार्क निर्माण मात्रै गर्न सके पनि उहाँले नेपाली सङ्गीत क्षेत्र र नेपाललाई दिनुभएको योगदानको ठूलो कदर हुनेछ। गायक राजेशपाल राईज्यूको जन्मनुभएको गाउँको घर निहाल्दा निहाल्दै समयले नेटो काटिसकेको थियो। हामी पनि गायक राजेशपाल राईज्यूको घरलाई बिदा माग्दै पुनः कुना कन्दरामा रहेको अर्को नयाँ गाउँको भ्रमण गर्न अगाडि बढ्यौँ।